हेलो दर्शकवृन्द, सबैलाई जय श्री पाथिभरा माताको नाम लिएर अहिले मेरो मर्निङको भ्लग स्टार्ट हुँदैछ। म पहिला तपाईँहरूलाई यो अलिकति मन्दिरको दृश्यहरू देखाउँदैछु, त्यसपछि यहाँ फुलको, त्यसपछि चाहिँ अब अहिलेको चल्ती फल यति मजाले फलेको छ आरुचा है, त्यसको म दृश्य तपाईँहरूलाई देखाउने छु। त्यसपछि अन्य दृश्यहरू पनि म तपाईँहरूलाई देखाएपछि मेरो आजको मर्निङको भ्लग बन्द हुनेछ। यहाँ हेर्दै जानुहोस् तपाईँले, यहाँ हेर्नुहोस् आरुचा अलिकति, यहाँ हेर्नुहोस् न आरुचाको चाहिँ अब अलिकति राम्रो आइदिँदैन मेरो क्यामेराले। यहाँ हेर्नुहोस् यति मजाले आरुचा फलिरहेको छ। यो हेर्नुहोस्, अझै यो माथिको झन् यति मजाले झोप्पा झोप्पा लागेर फलेको छ। तपाईँहरूले हेरिहाल्नुहोस्, समयको फल मिठो हुन्छ भने जस्तो क्या। ओ my God. र यहाँ अर्ग्यानिक खेतीहरू पनि धेरैवटा गरिएको छ, हेरिहाल्नुहोस्। यो चाहिँ बैगुन हो या के हो यो अलिकति मलाई थाहा भएन। यहाँ लालुपाते सागको हेर्नुहोस् न, झ्याङ बढेर फेरि केही छैन। र अब यसपछि म तपाईँहरूलाई अलिकति यो रोडको दृश्यहरू देखाएपछि आज मेरो मर्निङको भ्लग बन्द हुनेछ। र दर्शकवृन्दहरू है, यहाँ म अलिकति फुलको दृश्यहरू पनि तपाईँहरूलाई देखाइदिन्छु। यो हेरिहाल्नुहोस् फुलको कलरहरू तपाईँहरूलाई कस्तो लाग्छ यो फुलहरू हेर्नुहोस्। यहाँ सबभन्दा बेस्ट कलर कुन चाहिँ मन पर्यो तपाईँहरूलाई, यहाँ हेर्नुहोस्। यो चिज के हो तपाईँहरूले चिन्नुहोस् है। यसलाई चाहिँ तितेपाती त भन्छ है। यो चाहिँ अब शुभ अशुभ कार्यमा पनि यसले नै साथ दिन्छ अरे नि त। हेरिहाल्नुहोस् यहाँ तितेपातीको झ्याङ पनि यति साह्रो ठुल्ठुलो छ है, त्यो पनि म दृश्य तपाईँहरूलाई देखाउने छु। यो हेरिहाल्नुहोस् तपाईँहरूले, यो जुन चाहिँ म देखाउँदैछु यो तितेपातीको झ्याङ हो। यसले चाहिँ के भन्छ हरेक कार्यमा पनि काम गर्छ अरे क्या, शुभ कार्य अशुभ कार्य। र दर्शकवृन्दहरू, यो जुन चाहिँ अहिले मेटल छापिरहेको छ है, यहाँ चाहिँ अब एकछिनदेखि यसलाई सब अब अलकत्रा हाल्ने काम हुन्छ होला। र हेर्दै जानुहोस्, हिजो पनि मैले यो दृश्य चाहिँ कञ्चनधाराको देखाएको थिएँ, तर अहिले यो मर्निङको चाहिँ अहिले म अलिकति छोटो अनि मिठो भ्लग बनाएर तपाईँहरूलाई म देखाउने नै छु। यहाँ धेरैजना छ है, यो यस्तो भैयाहरूले बिचराहरूले मेहनत गर्दैछ उहाँहरूले। यहाँ पर चाहिँ अब रातभरि सायद, रातभरि होइन बिहानको सायद चाहिँ अब इन्द्रदेव चाहिँ बेसी बर्सेर होला है। अहिले फेरि यस्तो भइरहेको छ तुवालो, यस्तो छ मौसम अहिलेको। अब भन्थ्यो नि हिजो अस्तिसम्म, भन्नु त एउटा उखान छ नि, जस चाहिँ केहीले पाउँदैन अरे नि त। घाम लाग्यो भने पनि घाम के साह्रो लाग्यो, पानी पऱ्यो भने पानी के साह्रो पऱ्यो भने जस्तै। र यति भन्दै अहिले मेरो मर्निङको भ्लग चाहिँ यहीँ नै बन्द गर्नेछु दर्शकवृन्दहरू। र सबैलाई जय श्री पाथिभरा।